आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
जोडिनुहोस्, प्रतिबद्ध बन्नुहोस्, सञ्चार गर्नुहोस्। जय मसीह। आज मंगलबार मे ६ तारिक वैशाख २३ गते। आजको बाइबल खण्ड रोमीको पुस्तक 16 अध्यायको 2 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिनी आफैले धेरैको र मेरो पनि सहायता गरेकी छिन्। जीवनका महान उपलब्धिहरूको सन्दर्भमा प्रेरित पावल अरू सबैभन्दा उत्कृष्ट देखा पर्छन्, तर आफ्नो बोलावटमा सफल बन्न आफूलाई सहायता गर्ने सबै मानिसहरूको नामै लिएर धन्यवाद दिन उनले बाइबलको एउटा पुरै अध्याय लिन्छन्, रोमी 16। यो अध्यायको शीर्षक यस्तो राख्न सकिन्थ्यो, तपाईंहरूबिना मैले यो काम गर्न सक्ने थिइनँ। उनले फीबीको बारेमा कुरा गरेर सुरु गर्छन्। फीबीको प्रशंसा तिमीहरूको समक्ष गर्दछु, सन्तहरूलाई सुहाउने किसिमले तिनलाई प्रभुमा ग्रहण गर, किनकि तिनी आफैले धेरैको र मेरो पनि सहायता गरेकी छिन्। अमेरिकी राष्ट्रपति लिन्डन जोन्सनले भनेका छन्, हामीले सँगसँगै समाधान गर्न नसक्ने कुनै समस्याहरू छैनन् अनि हामी आफैले समाधान गर्न सक्ने समस्या धेरै कम छन्। जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, उहाँले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। यो कुरा तपाईँले उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। अनि उहाँले हव्वालाई सृष्टि गर्नुभयो। समयको सुरुदेखि नै परमेश्वरले हामीलाई सिकाउनुहुन्छ कि कुनै पनि व्यक्तिले एक्लै काम गरेर खासै उपलब्धि प्राप्त गर्न सक्दैन। शतमुनि हेर्नुहोस् त, तपाईँले सधैँ पत्ता लगाउनुहुनेछ कि एकजनाले प्राप्त गरेका उपलब्धिहरू वास्तवमै सामूहिक प्रयत्नका उपजहरू हुन्। 18औं शताब्दीमा अमेरिकाका पश्चिमी प्रान्तमा फडानी गर्दै जाने क्रममा ड्यानियल बुनलाई ट्रान्सिल्भेनिया कम्पनीबाट उनका साथीहरूले साथ दिएका थिए। त्यस्तै सुरक्षाकर्मी वाइट इर्पका दुईजना भाइ र डक होलिडेले उनलाई सहयोग गरेका थिए। अमेरिकादेखि फ्रान्ससम्म पहिलो पटक एक्लै हवाईजहाज उडाएर पार गर्ने कीर्तिमान राखेका चार्ल्स लिन्डबर्गसँग सेन्ट लुईका 9जना व्यवसायी र उनको विमान निर्माण गर्ने रायन एरोनोटिकल कम्पनीको विशेषज्ञताको साथ थियो। अल्बर्ट आइन्स्टाइनले समेत यो कुरा स्वीकार गरेका छन्, जिउँदो र मरेका सङ्गी मानिसहरूको परिश्रममा मेरो बाहिरी र भित्री जीवन कतिको निर्माण भएको छ र त्यसको बदलामा अरूलाई सहायता गर्न मैले कति मेहनत गर्नुपर्छ भनी म दिनमा कैयौँ पटक महसुस गर्छु। कुनै पनि प्रयत्नमा सफलताको रहस्यलाई यी तीनवटा शब्दमा सारांशित गर्न सकिन्छ: जोडिनुहोस्, प्रतिबद्ध बन्नुहोस् र सञ्चार गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८५११ ८११४७, ९८०८२ ०४८७०।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।